अब बास्कोटाजी सूचना सञ्चार मन्त्री हुनुहुन्छ र घपला गर्नमा चाहिँ सबभन्दा टपमा आउनुभएको छ। उहाँलाई केही पनि हुँदैन। हेर्नुहोस्, nothing will be happen to him, nothing will be happen to him. राजीनामाको त तपाईँ कुरा गर्नुहुन्छ, उहाँ कसरी बच्नुहुन्छ तपाईँ हेर्दै जानुहोस्। हेर्नुहोस्, उहाँहरू डम्फोर सङ्घ हो, उहाँहरूले जे पनि बोल्नुहुन्छ, अब आफै बोलेको अडियो आफ्नो आवाज उहाँले आफै पनि चिनिराख्नु भएको छ। आखिर यो काण्ड चलेकै हो। उहाँले चाहिँ अब स्विस कम्पनीसँग कुरा पनि गरेकै हो र यो मुद्दा चाहिँ संसदमा उठेको पनि हो। समात्दैन, आम नागरिकले समात्नु पर्यो। आम नागरिक समातेपछि मात्रै यो देश कन्ट्रोल हुन्छ, नत्र भने यिनीहरू दुई तिहाईको बहुमतको जुन छ त्यो ढिप्पी कसेका कसेकै हुन्छन् र भ्रष्टाचार गरेको गरेकै छन्, तिनीहरूलाई हामी रोक्न सक्दैनौँ। यसमा लेखा समिति जुन लेखा समिति छ त्यसको सम्पूर्ण इन्भल्भमेन्ट छ गोकुल बास्कोटासँग।
पहिलो राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 यही फागुन 16 देखि 20 गतेसम्म टुडी खेल जाउँ, राष्ट्रिय स्तरको कलाकारहरूसँग रमाऊ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
हाई हेलो नमस्ते, म गायक रामजी खाँड। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ laligurans.com YouTube channel र यो च्यानललाई धेरै धेरै भन्दा सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। Thank you.
स्वागत छ भ्रष्टाचार विरुद्ध नेपालका अध्यक्ष तथा वरिष्ठ इन्जिनियर रामकुमार ठाकुरज्यूलाई।
धन्यवाद।
देशमा अहिले एकपछि अर्को भ्रष्टाचारका श्रृङ्खलाहरू बढिरहँदा, यो सरकार गठन भएको 2 वर्षमा 20 काण्ड भइरहँदा, हामी सबैले भ्रष्टाचारको बारेमा खबरदारी गरिरहँदा सरकार र सरकारमा बसेका मान्छेहरू झन्झन भ्रष्टाचार, ठुला ठुला भ्रष्टाचार गर्न लालायित देखिए। भर्खरै आजै प्रकाशित अडियो जुन सञ्चार तथा सूचना तथा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाजीले जुन नेपालमा सेक्युरिटी प्रेस खरिद गर्नको लागि 70 करोड डिल गरेको छ भन्ने कुरा चाहिँ अडियो प्रकाशित भयो। अडियो प्रकाशित भइसकेपछि एउटा तरङ्ग ल्याइरहेको अवस्था छ। त्यस यता भने भर्खरै सरकारको 2 वर्षको कार्यकालमा भ्रष्टाचार म पनि गर्दिनँ र भ्रष्टाचार म गर्न पनि दिन्न र भ्रष्टाचार विषयमा भ्रष्टाचारलाई कडा कारवाही गर्न पनि यो सरकार पछि पर्दैन भनेर यो देशका सम्माननीय प्रधानमन्त्रीले भनिरहँदा उहाँकै निकट मान्छेद्वारा यस किसिमको बार्गेनिङ गर्नु कहाँसम्म युक्तिसङ्गत हो? अब भ्रष्टाचार विरुद्ध नेपाल र आम नागरिकहरूले कुन रूपमा लिनु पर्ला र के गर्नु पर्ला, यस विषयमा तपाईँहरूको धारणा के छ? जवाफ दिनुहुन्छ कि?
यो भ्रष्टाचार जुन छ प्रजातन्त्रको एउटा क्यान्सर हो। यो भ्रष्टाचार डेमोक्रेसीमा डिजिज जुन छ त्यो डिजिज भ्रष्टाचार रूपी डिजिज चाहिँ रोग चाहिँ यसलाई लागिहाल्यो। हामी सामन्तलाई हटाएर, राणाइजमलाई हटाएर, प्यालेसमा भएका करप्सन सेन्ट्रलाइज थियो त्यो सबैलाई आन्दोलन मार्फत आम नागरिकले आन्दोलन गरेको हो, कुनै ठुला बडाले गरेको होइन। आम नागरिकको आन्दोलनबाट जुन हामी यहाँसम्म आज प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ। अब गणतन्त्रमा, यो प्रजातन्त्रमा जुन भ्रष्टाचार मिसिएको छ यो भ्रष्टाचार खरदार सुब्बाले गरेको होइन, यो भ्रष्टाचार राजनीतिक कर्मीको शीर्ष पदस्थ व्यक्तिहरूबाट गरेको छ। जस्तै तपाईँले सोध्नुभयो कि 70 करोड रुपियाँको जुन अहिले जुन अडियो क्लिप जुन आएको छ स्विस कम्पनीबाट जुन 25 अरब रुपियाँ, 25-26 अरब रुपियाँको डिल गरेर त्यहाँबाट चाहिँ 70 करोड रुपियाँ कमिसन खाने जुन बास्कोटाजीले कुरा गर्नुभएको छ, जुन लिक भएको छ, यो ज्वलन्त उदाहरण हो भ्रष्टाचारको। यो सहीमा यो कुरा गलत हो र अहिले त्यो डिल पुरा नभएपछि उहाँले चाहिँ त्यही प्रेस जुन सेक्युरिटी प्रेस जुन छ त्यो जर्मन कम्पनीबाट किन्नको लागि अब 25, 26, 27 करोडमा आउने चिज चाहिँ 40 करोडमा डिल गरेर 12% चाहिँ त्यहाँबाट कमिसन खाने, 4 अर्ब 80 लाख रुपियाँको कमिसन चाहिँ खाने चाहिँ उहाँले झन् उग्र भएर त्यतातिर लाग्नु भएको हामी पनि सञ्चार माध्यम, फेसबुक स्ट्याटसहरू सबै ठाउँबाट बुझिरहेको छौँ। अब यसलाई कसरी हेर्ने, यो एउटा त गम्भीर समस्या छ, यो त धेरै ठुलो प्रब्लम हो। एउटा समस्या के यो विकराल रूप हो जसले चाहिँ लिड गरिरहेको छ, जसले चाहिँ इमान्दारिताका धोक्रो देखाइरहेका छन्, जसले इमान्दारिताको पदमा बसेर सबै देशलाई नियन्त्रणमा लगे। अब प्रवक्ता जस्तो, अब आफ्नै पार्टीको प्रवक्ता, संचार सरकारको प्रवक्ता भएर उहाँ चाहिँ अब यस्तो किसिमको घपला गरिराख्नु भएको छ भने यो असाध्य निन्दनीय कुरा हो र उहाँ जस्तो व्यक्तिलाई त मृत्युदण्ड दिँदा कुनै नराम्रो हुँदैन। उहाँलाई जनताले लखेटी लखेटी पिट्नुपर्छ। उहाँ जस्तो मान्छे अभिशाप हो हाम्रो प्रजातन्त्रको लागि। र म त भ्रष्टाचार विरुद्ध नेपालको अध्यक्ष भएर हाम्रो पुरा टिमले नै यसको धेरै ठुलो विरोध गर्दछौँ। जबरजस्ती सोझा साझालाई कानुनले फसाउने र न्यायालयले यिनीहरूलाई नसमात्ने, यिनीहरूमाथि कारबाही नगर्ने र कति ढिट छन् यो गोकुलजी कि अहिलेसम्म राजीनामा दिनुभएको छैन, जबकि सबै कुरा उहाँकै स्वर चाहिँ अडियो क्लिपमा मजाले सुनिएको छ। अर्को कुरा, कति पापी हुनुहुन्छ उहाँ कि 25, 26 र 27 अरब रुपियाँको जुन सेक्युरिटी प्रेस छ त्यसलाई कुरा नमिल्यो भने त्यो चाहिँ कमिसनको लागि 40 अरबसम्म सरकारको चाहिँ पैसा चाहिँ त्यसमा लगानी गरिदिने। कहाँ 25 अरब, कहाँ 40 अरब हेर्नुहोस्। अब त्यहाँ 15 अरब रुपियाँको जुन डिफरेन्स छ, यो डिफरेन्समा 4 अरब रुपियाँ खानको लागि, 4 अरब 80 लाख रुपियाँ खानको लागि चाहिँ उहाँले यत्रो ठुलो जघन्य अपराध गर्न गइराख्नु भएको थियो। अब जहाँसम्म मिश्राजीको कुरा छ कि विजय प्रकाश मिश्राजीले जुन कुरा उहाँले जुन डिस्क्लोज गर्नुभयो, उहाँसँग कुरा मिलेन, नमिलेपछि उहाँ नेपाली एजेन्ट हो, स्विस को त स्विस कम्पनीको नेपाली एजेन्ट हो। अब उहाँको कुरा नमिलेपछि उहाँ चाहिँ के भन्छ अरे यो जब जर्मन कम्पनीतिर यहाँ जान लाग्नुभयो गोकुलजी, त उहाँले चाहिँ त्यो कुरा लिक गरिदिनु भयो, यो अडियो क्लिप चाहिँ उहाँले चाहिँ सार्वजनिक गर्नुभयो। यसमा विजयजी पनि कस्तो खालको मान्छे हुनुहुन्छ? अरे कमिसनको एउटा लिमिट हुन्छ, लिमिटमा कमिसन जुन छ, अब जस्तै तपाईँको अब बिमा कम्पनीहरूकै कमिसन लिगल कमिसन हुन्छ, त्यसमा धेरै ठाउँमा लिगल कमिसन छ, उहाँको पनि लिगल कमिसन होला, त्यहाँसम्म सीमित भएर यदि उहाँले काम गरिदिनु भयो त्यतिसम्म बस्नुभयो। अब करोडौँ रुपियाँको, अब 70-70 करोड रुपियाँको जुन चलखेल सुरु गर्नुभएको छ, त विजयजी पनि कुनै दुधले धोएको मान्छे होइन। अब ऋषिबीले उहाँले अडियो क्लिप निकालिदिनु भयो, त्यो त अब देखिरहेको छ। त यो कुरा आजको होइन, हेर्नुहोस्, आज 2 सालदेखि जहिलेदेखि यो गणतन्त्र आएको छ र जहिलेदेखि यो नेपाल कम्युनिस्ट पार्टीले सत्ता हातमा लिएको छ, 2 साल बितिसक्यो, यो बिचमा सुन काण्ड भयो हेर्नुहोस्, त्यसपछि 33 किलो सुनको काण्ड पनि को कुनै कुरा आएन हेर्नुहोस्, वाइट बडीको कुनै कुरा आएन, एनसेलको कुनै कुरा आएन, अरबौँ रुपियाँ ट्याक्स कलेक्ट गर्नुपर्ने त्यो सम्बन्धी कुनै कुरा आएको छैन हेर्नुहोस्। गोपाल पराजुलीजीले गर्नुभएको प्रधान न्यायाधीशजीले त्यत्रो घपला, त्यो पनि कुनै कुरा आएन। अब यो कुरा आयो, यो पनि त्यतिकै ओली सरकारले चाहिँ यसलाई हामी भ्रष्टाचारीको मुख पनि हेर्न चाहँदैनौँ, तर सबभन्दा पहिला त गोकुल बास्कोटाकै मुख हेरिराख्नु भएको छ ओलीजीले। त यो एउटा हास्यास्पद र धेरै दुःखको कुरा हो। आज हेर्नुहोस्, जाजरकोटमा हुम्ला क्षेत्रमा चाहिँ सिटामोल नपाएर अस्तिको न्युजमा 7 जना मान्छे ठ्याम्मै मरेका छन्, सिटामोल नपाएर। अब सिटामोलको कस्ट कति हुन्छ हेर्नुहोस्, 10 रुपियाँमा 10 चक्की आउने सिटामोल, अब त्यो पनि हामी जनतालाई दिन सकिरहेको छैनौँ। त्यस्तो अवस्थामा मन्त्रीहरूले यस्तो किसिमको भ्रष्टाचार गर्नुहुन्छ, यो त हास्यास्पद के यो धेरै दुःख लाग्ने कुरा हो हेर्नुहोस्। त्यसकारण भ्रष्टाचार विरुद्ध नेपालले भ्रष्टाचार हटाउनु पर्छ यो देशबाट, र यसको एउटा मेकानिजम जुन छ त्यो मेकानिजम हो नागरिक आयोग, जसले प्रधानमन्त्रीदेखि लिएर प्रधान न्यायाधीशदेखि लिएर जति पनि शीर्षस्थ नेताहरू छन्, जति पनि शीर्षस्थ पदमा बसेका मान्छेहरू छन्, तिनीहरूलाई पनि नागरिक आयोगले नियन्त्रण लिन्छ। हामी अहिले भर्खर प्रकाशित गरेको छौँ नागरिक आयोग बजारमा सर्वत्र व्याप्त छ, पाउनुहुन्छ। नपाए मलाई डाइरेक्ट फोन गर्न सक्नुहुन्छ, 9851056645 मेरो टेलिफोन नम्बर हो, मलाई कन्ट्याक्ट गर्नुहोस्, किताब लिनुहोस्। त त्यो नागरिक आयोग यदि देशमा हामी लागू गर्न सक्यौँ भने यिनीहरू कुनै पनि किसिमको 90% करप्सन चाहिँ 90% भ्रष्टाचार, 90% भ्रष्टाचार नियन्त्रणमा आउँछ सर। त हामी तथ्याङ्कले र आफ्नो सिद्धान्तले चाहिँ देशलाई नियन्त्रण गर्न चाहेका छौँ। त यसमा जनताको समर्थन त चाहिन्छ। जनताले यो कुरा बुझ्नु पर्यो, जसलाई तपाईहरू जनताले जिताएर पठाएको छ मन्त्री परिषदमा, प्रधानमन्त्री बनाएको छ, तिनीहरू एक नम्बरका लुच्चाहरू हुन् र तिनीहरू एकदम चरित्रहीनहरू हुन्, उनको चरित्रै छैन र जो सोझा साझा छन् तिनीहरूलाई जेलमा हालिरहेका छन्। आज जेलमा तपाईँको मोर देन 80% पिपल चाहिँ निर्दोष छ। किन? किनभने न्यायाधीशहरूको हेलचेक्रियाई छ, उनीहरू पुँजीपतिको हकमा न्याय गरिरहेको छ। त यो सर्वत्र धेरै ठुलो विकराल रूप लिएको छ सर। यसमा अब हामी पनि आन्दोलनमा लागेको छौँ, गरिरहेको छौँ।
अध्यक्षज्यू, यसमा प्रश्न पार्नुपर्ने कुरा र आम नागरिकलाई सुसूचित गराउनु पर्ने कुरा, देशले र देशको संसदले सार्वजनिक निर्माण सम्बन्धी के अरे सार्वजनिक खरिद सम्बन्धी ऐन प्रस्तावित गरेको छ। जुन ऐनले त्यो कुनै पनि सामान खरिद गर्नुभन्दा अगाडि त्यसका प्रक्रियाहरू, विधिहरू, प्रक्रियाहरू छन् र त्यो हरेक पटक नेपाल सरकारको उच्च तहमा र मन्त्री परिषदमा गइरहनु पर्ने अवस्थाको अन्त्य हुन्छ, त्यसमा प्रतिस्पर्धा हुन्छ। तर यो केसमा चाहिँ सिधै मन्त्री परिषदको संलग्नता, मन्त्री परिषदको निर्णयबाट भएको कुरा र त्यसमा चाहिँ त्यो कम्पिटेटिभ प्राइस पनि त्यो सही हो कि होइन भन्ने कुरा र यो अहिले यसरी अडियो प्रकाशित हुनुभन्दा अगाडि यो केसमा घोटाला हुँदैछ, भइरहेको छ भनेर समाचार आइरहँदाखेरि त्यसमा नेपालका भ्रष्टाचार सम्बन्धी जुन सरकारी निकायहरू छन् त्यसमा नियन्त्रण गर्न बसेका अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र जस्तोहरू अन्त कानमा तेल हालेर बसेको अवस्था थियो। के उनीहरूको पनि मिलोमतो थियो कि के थियो, कस्तो लाग्छ हजुरलाई?
यसमा? लेखा समिति जुन लेखा समिति छ त्यसको सम्पूर्ण इन्भल्भमेन्ट छ गोकुल बास्कोटासँग। अब यिनीहरू सबै कमिसन खानलाई ठुलो ठुलो पदमा बसेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफू केही पनि गरिरहेको छैन, उनीहरूलाई गभर्मेन्टले जे भन्छ त्यो गर्छ। किनभने अहिले नेपाल कम्युनिस्ट पार्टी हो, नेपाल कम्युनिस्ट पार्टीका चारवटा आयुक्त छन् त्यहाँ, जुन तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका जुन आयुक्तहरू हुनुहुन्छ उहाँहरू they are the agent, उहाँहरू प्रतिनिधि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको, सरकारको प्रतिनिधित्व, पार्टीको प्रतिनिधित्व हुनुहुन्छ, न कि देशको पदमा बस्नु भएको छ। उहाँहरू कुनै शीर्षस्थ नेतालाई समात्न सक्नु भएको छैन अहिलेसम्म। यसको कारण संविधान पनि हो, संविधानले पनि उहाँहरूको हात खुट्टा जक्रेको छ, तर त्यहाँ निष्पक्ष रूपले कोही पनि गएको छैन, सबै पार्टीका प्रतिनिधि भएर गएका छन्। त यो उहाँहरू कानमा रुई तेल लिएर बस्नु भनेको अब अनुसन्धान किन गर्नु भएन, उहाँहरू किन यसमाथि चासो लिनु भएन, यो त मलाई थाहा हुँदैन यो कुरा। तर म यो जरुर भन्न सक्छु सर कि यो जुन छ त्यो कम्प्लिटली पुरा टिम जुन छ कमिसन बाँडेर खानेमा लागेका छन्। यो उहाँ जुन छ के भन्छ अरे यो प्रमुख पात्र चाहिँ गोकुल बास्कोटाजी हुनुहुन्छ। तर यो म भन्न सक्दिनँ कि प्रमुख पात्र गोकुल बास्कोटाजी हुनुहुन्छ, उहाँ अपराधी होइन, डाइरेक्ट अपराधी उहाँ हुनुहुन्छ। तर मन्त्री परिषद उहाँको पछाडि जसले निर्णय गरिरहेको छ, जसले सदर गरिरहेको छ, यहाँसम्म कि प्रधानमन्त्रीज्यूको पनि यसमा संलग्नता छ र उहाँले पनि यसलाई चाहिँ राम्ररी चाहिँ यो पास भइहालोस्, देशको जान्छ, जनताको जान्छ, हामी कर तिर्दा तिर्दा हामी मरिरहेको छौँ। एउटा कम्पनी खोलेको छु, 3 ठाउँमा कर एउटै चिजमा तिर्नुपर्छ। जनताले कर तिर्नको लागि करैमा करको भारले च्यापिएको छ, यिनीहरू घुस खानको भारले मस्ती गरिरहेका छन्। हेर्नुहोस् त यसको प्रतिकार जुन छ यसमा अब लेखा समितिले कम्प्लिटली उनीहरूको इन्भल्भमेन्ट छ, उनीहरूले चाहिँ यसमा कमिसनमा उहाँहरूको पनि हात छ र उहाँ सबैजना मिलेर यो चाहिँ कुकर्म गर्न खोज्नु भएको हो। र सौभाग्य यो छ कि यो कुरा तुरन्त आउट पनि भइहाल्यो, कमसेकम 25 अरबलाई 40 अरब बनाउन पाइएन र 70 करोड रुपियाँ घुस खाएको अडियो क्लिप पनि आइहाल्यो, खान लागेको अडियो क्लिप पनि आयो। तर जनताले यो कुरा, आम नागरिकले यो कुरा बुझ्नुपर्छ कि हाम्रा नेता धूर्त छन्, चलाक छन् र आफ्नो लागि मात्रै गरिरहेका छन्। जहाँसम्म गोकुल बास्कोटाको जुन ब्याकग्राउन्ड छ, यो ब्याकग्राउन्ड उहाँले सहकारीबाट 1 लाख रुपियाँ लिएर आफ्नो घर परिवार चलाउनुहुन्थ्यो।
त्यो मान्छे अहिले अर्बौं रुपियाँको चलखेल गरिराख्नु भएको छ। के को बलमा? त उहाँको कुनै योग्यता छैन, उहाँ कुनै पढे लेखेको इन्सान छैन, उहाँ के को प्रवक्ता उहाँ भइहाल्नुभयो? राजनीतिक कर्मी भएर उहाँ यति दुस्साहस गरिराख्नु भएको छ कि उहाँ चाहिँ कुकर्म गर्न सुरु गर्नुभयो र त्यो कुकर्मबाट उहाँ चाहिँ पैसा कमाइराख्नु भएको छ। आज उहाँसँग करोडौँ रुपियाँ छ। अब यो करोडौँ रुपियाँ पहिला 1 लाख रुपियाँ आफ्नो घर परिवार चलाउनको लागि सहकारीबाट ऋण लिएर अगाडि बढिराख्नु भएको थियो। अहिले उहाँ करोडौँ रुपियाँमा खेलिराख्नु भएको छ जनताको भोटले। त जनताले यो बुझ्नुपर्छ कि जसलाई तपाईँ भोट दिइराख्नु भएको छ त्यो इमान्दार हो कि होइन, चरित्रवान हो कि होइन। त चरित्रहीन मान्छेलाई भोट नदिनुहोस्। यो मेरो सबै नागरिकलाई आह्वान छ र म सबैजनालाई आग्रह गर्दछु कि हाम्रो जुन भ्रष्टाचार विरुद्ध नेपालको एउटा अवधारणा जुन छ नागरिक आयोग, यसलाई लागू गर्नु पर्यो देशमा। र यो लागू भयो भने सबै त्यो नागरिक आयोगको मातहतमा आउँछन्। र त्यो एकचोटि सबैजना पढेर हेर्नुहोस्, त्यो एउटा मस्यौदा हो, त्यसलाई अलिकति त्यसमा अझ करेक्सन वरिष्ठ वकिलहरू, वरिष्ठ कानुनविदहरूले मिलेर गर्न मिल्छ। त्यो कुनै हाम्रो क्रुड हो त्यो, त्यसलाई रिफाइन्ड पेट्रोल, किरोसिन र डिजल बनाउनुहोस्, त्यसलाई म यो आग्रह गर्दछु।
यसैमा भन्यौँ नागरिक आयोग चाहिँ कस्ता खालका मान्छेहरू त्यसमा आयुक्त र प्रमुख आयुक्त, अनुसन्धान अधिकारीहरू हुने प्रस्ताव गर्नुभएको छ?
अब यसमा जहाँसम्म अब सबै त्यसमा बुन्दावाइज छ, मलाई धेरै कुराहरू कण्ठस्थ छैन, तैपनि जो अनुभवी र जसको ब्याकग्राउन्ड जुरिडिक्सनबाट जुन आएका हुन्छन् न्यायाधीशहरू, जुन मान्नुहोस् तपाईँको 63 वर्ष उमेर पुगिसकेका र तिनीहरू चाहिँ रिटायरमेन्ट भएका, कहिले दाग नलागेका, त्यस्तो 50% न्यायाधीशहरू हामी त्यहाँबाट छान्छौँ, क्यारेक्टर पर्सनहरूलाई। हेर्नुहोस्, नागरिक आयोग भन्दैमा पनि धेरै कुराहरू त्यहाँ प्रब्लम आउन सक्छ, तर क्यारेक्टर ओरिएन्टेड पर्सनालिटीलाई खोज्नुपर्छ। यो खोज्ने दायित्व जुन छ त्यो आम नागरिककै हुन्छ। त 50% हामी त्यस्तो पूर्व न्यायाधीशहरूबाट लिने र 50% जुन छ विभिन्न फ्याकल्टीहरूका रिसर्च ओरिएन्टेड जो साइन्टिस्टहरू छन् तिनीहरूलाई हामी जस्तै अर्थविदहरूलाई, त्यसपछि तपाईँको टेक्नोक्राटहरूलाई, तपाईँको शिक्षाविदहरूलाई, उहाँहरूलाई जो मूर्धन्य विद्वानहरू हुनुहुन्छ उहाँहरूलाई आयोगमा चाहिँ हामी ल्याउँछौँ। र त्यहाँबाट पनि त्यसमा पनि जो अब त्यो जो उत्कृष्ट व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू नै आयुक्त बन्नुहुन्छ। त यसले के हुन्छ, तपाईँको जो क्यारेक्टर पिपलहरू छ त्यो पिपलहरू जब शीर्षमा आउँछन् त्यो शीर्षले चाहिँ राजनीतिक कर्मीहरूलाई पनि होल्डअप गरिरहेको हुन्छ, कर्मचारी तन्त्रलाई होल्डअप गरिरहेको छ, ब्युरोक्राट्सलाई होल्डअप गरिरहेको हुन्छ। त यो सबै एउटा क्यारेक्टर पिपलको जमघटले चाहिँ यो कन्ट्रोल हुन्छ। अब यो कुरा चाहिँ एकचोटि त्यो किताब पढेपछि मात्रै धेरै कुराहरू क्लियर हुन्छ, म त्यसलाई त्यति राम्ररी सम्झाउन सक्दिनँ। तर मेरो अब यो जुन भ्रष्टाचार, अब फेरि म पनि म एक्लै लेख्या होइन, त्यसमा वरिष्ठ व्यक्तित्वहरू मिलेर त्यो किताबलाई लेख्नु भएको छ। त एकचोटि म सबैजनालाई आग्रह गर्छु कि त्यो पढ्नुहोस्।
आजको संवेदनशील विषयतिरै म लागेँ अध्यक्षज्यू। आज जुन हजुरले भन्नुभयो नागरिक आयोग, त्यो पनि राम्रै कन्सेप्ट रहेछ, हामी पनि हेरौँला, त्यसपछि हामीहरू सल्लाह गरौँला, हाम्रो मार्फत नागरिकलाई गरौँला। अब आज अडियो प्रकाशित भएको यतिको समय बितिसक्दा पनि सरकारबाट खासै र सरकार प्रमुखबाट खासै प्रतिक्रिया आएको छैन र सम्बन्धित मान्छे म प्रमाणित भयो भने, दोषी करार भएँ भने म सजाय भोग्न तयार छु, यो कसैले प्रायोजित गरिदिएको भन्नेमा हुनुहुन्छ। यसैले आफू भ्रष्टाचार गर्ने र श्रृङ्खलाबद्ध रूपमा भ्रष्टाचार गर्ने, त्यसपछि उम्किन खोज्ने र उम्काउने निकायहरू पनि यहाँ देखिए। यसमा अध्यक्षज्यूको भनाइ के छ?
हेर्नु, जहाँ प्रधानमन्त्रीको सिधा संलग्नता छ, एक त उहाँ रोगी टट्टी हुनुहुन्छ, रोगले ग्रस्त हुनुहुन्छ, त्यही पनि पदमा बसिराख्नु भएको छ। उहाँको कुनै क्यापेबिलिटी छैन, प्रधानमन्त्री लायकै हुनुहुन्न उहाँ। केपी ओली साहब प्रधानमन्त्रीको लायक हुनुहुन्न र उहाँ जुन चेयरमा बसिराख्नु भएको छ त्यो चेयर पनि पल्युट गरिसक्नु भएको छ। उहाँले एकदम विभत्स रूपले त्यसलाई हत्या गरिराख्नु भएको छ त्यो पदलाई। र उहाँको मान्छे राइट ह्यान्ड हो गोकुल बास्कोटा, त गोकुल बास्कोटाले यति चाँडो राजीनामा दिन्छ मलाई जस्तो लाग्दैन।
यो यति खतरनाक सिचुएसन क्रिएट भएको छ कि अब तपाईको प्रधानमन्त्रीको आफ्नै मान्छे प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने ठाउँमा व्हाइट बडीको संलग्नता, 33 किलो सुनको संलग्नता, यति स्मगलिङ भइरहेको छ, सबैमा उहाँहरूको संलग्नता, सबै तपाई मिडिया छ्यापछ्याप्ती आज 2 सालदेखि हेर्नुहोस् तपाईको कम्प्लिटली उहाँको विरोध भइरहेको छ, तैपनि उहाँ पद छोड्न चाहिराख्नु भएको छैन। उहाँको किडनी फेल भएको छ तैपनि पद छोड्न चाहिराख्नु भएको छैन। त मलाई लाग्छ पशुपतिनाथले अपराधीलाई आशीर्वाद दिइराखेको छ। यो कस्तो खालको देश हो यो? यति उन्मुक्त भएर भ्रष्टाचार गर्ने। अब डाइरेक्ट कुरा आइरहेको छ कि भाइ बास्कोटाजीले के भन्छ अरे यो भ्रष्टाचार गर्न लाग्नु भएको कुरा जब सार्वजनिक भयो त त्यसलाई त जेलमा हाल्नु पर्यो, राजीनामा किन? त्यसलाई त हत्कडी लगाइसक्नु पर्थ्यो अहिलेसम्म। अख्तियारको मान्छेहरू त उहाँ कहाँ पुग्नु पर्थ्यो कि अख्तियारको मान्छे जाने खरदारको खल्तीमा 500 रुपियाँ हालेर त्यसलाई समात्ने? यो नपुंसकता अख्तियारसँग छ र त्यसबाट हामी देशको चाहिँ राम्रो उन्नति र समृद्धिको कल्पना गर्छौँ। यस्तो अख्तियारबाट हामी सतर्कता केन्द्रबाट हामी गर्छौँ। यहाँ न्यायाधीशहरू यति अपराध गरिरहेको छन्, तिनीहरूबाट हामी समृद्धिको अपेक्षा गर्छौँ। जहाँ महाराजीले अस्ति छुट्नुभयो, उहाँको स्टेटमेन्ट सुन्नुहोस्, 50% भन्दा बढी एउटा सभासद सभामुख भएका मान्छे जो निर्दोष भएर उहाँलाई फसाइयो, व्हाइट बडी काण्डलाई चाहिँ उहाँले ओपन गर्न लाग्नु भएको थियो, व्हाइट बडी र एमसिसीलाई उहाँले समर्थन गर्नु भएन, त्यसकारण उहाँलाई चाहिँ जबरजस्ती फसाइयो। हेर्नुहोस्, बाबुराम भट्टराई त जेलमा गएर भेट्न पनि भयो, तर उहाँ के भन्छ अरे यो केपी ओली र प्रचण्ड साहब त जानु पनि भएन भेट्नलाई। किन? किनभने व्हाइट बडीमा सबैको संलग्नता छ। अब उसले बोलिदियो, महाराजले बाहिर कुरा निकालिदियो त अब त्यो हुन त यिनीहरूको विरोधमा जति बाहिर कुरा निस्किए पनि यिनीहरू खुलम खुला डाकु भएर काम गर्छन्। These are the dacoits. यिनीहरूको ग्याङ छ। हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा ग्याङ हो, these डेकोइटको डाकुको ग्याङ हो, यो काङ्ग्रेस ग्याङ हो, कम्युनिस्ट ग्याङ हो। यो ग्याङहरू चाहिँ आपसमा, यो डाकुहरू आपसमा झगडा गर्छन् र आम नागरिक पिसिएको छ, आम नागरिकको स्थिति खराब छ। हेर्नुहोस्, हामी दलदलमा फसिरहेको छौँ। आज जति पनि तपाईँको नेताहरू छन्, प्रदेश नम्बर 2 मा जानुहोस्, खालि भ्रष्टाचारको अलावा अरू केही पनि छैन। अब मुस्लिम समुदायको त्यहाँ प्रदेश 2 मा चाहिँ लाहानमा रूपनी के भन्छ अरे यो बोधे बर्साइनमा चाहिँ त्यहाँ जमघट भयो जाजरमा। अब त्यो जाजरमा जमघट भएको चाहिँ त्यहाँ लाखौँ मुसलमानहरू आए, त्यसमा धेरै रोहिङ्ग्याहरू छन्। अब तिनीहरू नेपाल छोडेर जाँदैनन्, त्यो मुसलमानहरू मधेसमा आएर बस्छ। त्यसको को मुख्यमन्त्री जिम्मेवार हो त्यसको? अब उसले त्यो सबै रचयिता को हो? मुख्यमन्त्री हो। त के फाइदा भयो रेसियल डिस्टिङसन लिएर, जातीय भेदभाव मधेसी पहाडी गरेर के फाइदा भयो? मधेसी त त्यतिकै गरिब छन्, पहाडी पनि त्यतिकै गरिब छन्, गरिबीको चरम सीमा पुगेको छ, प्रधानमन्त्री रोगी टट्टी छन्, अब बास्कोटाजी सूचना सञ्चार मन्त्री हुनुहुन्छ र घपला गर्नमा चाहिँ सबभन्दा टपमा आउनुभएको छ। उहाँलाई केही पनि हुँदैन। हेर्नुहोस्, nothing will be happen to him, nothing will be happen to him. राजीनामाको त तपाईँ कुरा गर्नुहुन्छ, उहाँ कसरी बच्नुहुन्छ तपाईँ हेर्दै जानुहोस्। जबकि उहाँ जस्तो यदि कुनै अरू देशमा भएको भए उहाँलाई समातेर अहिलेसम्म क्रियाकर्म गरिसकेका हुन्थ्यो गभर्मेन्टले। चाइनामा गएर गर्छ त्यस्तो? भारतमा यदि त्यस्तो भएको भए अहिलेसम्म जेलमा हालेर थुनिदिने दिएको हुन्थ्यो, 5 मिनटभित्र राजीनामा दिएको हुन्थ्यो। त यहाँ के छ? अब म्यानिपुलेसन छ, मेरो आवाजै होइन, मेरो कुरै होइन, मैले के गरेको छु। अब यो जुन फट्याइ छ, यो फट्याइको कुनै सीमा छैन। त गोकुल बास्कोटाजी is the right hand of our prime minister र उहाँ आफै पनि धेरै ठुलो पदमा बस्नुभएको छ र प्राइम मिनिस्टरको जसमाथि आशीर्वाद लागेको छ, जसको टाउकोमा उसको हात छ, उसलाई कसले के बिगार्न सक्छ? त हामीहरू कडाइ नै रहन्छौँ। हामी जबसम्म जनता, म भन्छु जति पनि सम्भ्रान्त मध्यमवर्गीय, म भन्छु गुठी संस्थानको लागि गुठी विधेयकको विरोधमा उत्रेका जुन नेवारहरू छन् तिनीहरू कहाँ गए? तिनीहरू आउनु पर्यो रोडमा, देशलाई बचाउनु पर्यो। त यो कुरा जबसम्म आम नागरिक उठेर यिनीहरूलाई इन्डिभिजुअली समात्दैन, आम नागरिकले समात्नु पर्यो। आम नागरिक समातेपछि मात्रै यो देश कन्ट्रोल हुन्छ, नत्र भने यिनीहरू 2/3 बहुमतको जुन छ त्यो ढिप्पी कसेका कसेकै हुन्छन् र भ्रष्टाचार गरेको गरेकै छन्। तिनीहरूलाई हामी रोक्न सक्दैनौँ। म नै व्हाइट बडीको विरोधमा यति बोलेँ, के भयो?
केही पनि भएन। 33 किलो सुनकाण्डको विरोधमा बोले, के भयो? केही पनि भएन। तपाईको गोपाल पराजुलीले गरेको जुन भ्रष्टाचार छ त्यो भ्रष्टाचारमाथि यति बोल्ने, के भयो? एनसेलको विरोधमा 63 अरब रुपियाँ चाहिँ ट्याक्स तिरेको छैन। 1 खरब 40 अरब रुपियाँको त्यहाँ सबै डाटाहरू छन् कलेक्सन गर्नुपर्ने, जसमध्ये 67 अरबको कुरा आउँछ, त्यो पनि कलेक्सन छैन। एमसिसीको विरोधमा बोल्छु, त्यहाँ कसैले जनताले उठ्नुपर्ने, त्यो पनि केही पनि भएन। एमसिसीको सपोर्टमा राप्रपा, काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी तिनै लागेको छ। किन लागेको छ थाहा छ तपाईँलाई? तिनीहरू त्यो पैसा लिएका छन् अमेरिकाबाट आफ्नो पार्टी चलाउनुको लागि, आफ्नो खल्ती भर्नको लागि र एमसिसीको सपोर्ट, जबकि थाहा छ कि एमसिसी चाहिँ विष हो हाम्रो देशको लागि, हाम्रो देशलाई बर्बाद।